सुनिता बैनी सोनाम भाइलाई सर्प्राइज दिनका लागि खाजा लिएर स्कुल जाँदै।
अहिले चाहिँ म जाँदैछु, सोनाम आउँदै होला स्कुल जानको लागि। खानेकुराहरू छ, उसले देखाउँछ तपाईँहरूलाई के के छ भनेर।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसले झोले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर ब्लग च्यानलमा स्वागत छ। तपाईँहरू जो कोही पनि यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै दर्शकबिन आजको यो मेरो ब्लगमा यो मेरो कन्टेन्ट मैले लिएर आइसकेको छु। दर्शकबिन अन्तिमसम्म हेरेर तपाईँहरू सम्पूर्णले साथ दिनु होला। आज चाहिँ हाम्रो सुनिता बैनी सोनाम समीर भाइको दिदी भनेर चिनिनु भएकी हामीले सुनिता चेली सुनिता बैनी चाहिँ आज हाम्रो समीर भाइको होइन सोनाम भाइको स्कुल यसरी जाँदै हुनुहुन्छ। दर्शकबिन उहाँ चाहिँ आज खाजा लिएर हाम्रो समीर भाइलाई चाहिँ होइन सोनाम भाइलाई के गर्दैछन् यी दाजुभाइहरू, के गर्दैछन् स्कुलमा, कसो गर्दैछन्, के गर्दैछन् भन्दै उहाँ चाहिँ आज स्कुलमा भेट्नको लागि होइन उहाँ चाहिँ नभनिकन दाजुभाइलाई नभनिकन सर्प्राइज दिनको लागि चाहिँ आज यसरी जाँदै हुनुहुन्छ। धेरै समयपछि उहाँहरूको चाहिँ यो भेटघाट, यो लामो समयपछि उहाँहरू अब अस्ति भनौँ न अस्ति आजभन्दा 15-20 दिन अगाडि उहाँ लमजुङमा नभेटेदेखि अहिलेसम्म भेट्नु भएको थिएन र अहिले फेरि उहाँ भेट्न आउनुभएको छ। दर्शकबिन यसरी हाम्रो सुनिता बैनी चाहिँ एकदमै सोनाम समीर भाइको दिदी, प्यारी दिदी भनेर चिनिनुहुने, सबैतिर संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी चिन्नुभएको उहाँको माया, उहाँहरूको प्रेम चाहिँ प्रगाढ सधैँभरि यस्तै रहिरहोस् भनेर सम्पूर्णले भनिरहँदाखेरि यस्तै रहिरहोस् भन्न चाहन्छु म पनि। उहाँहरूको माया प्रेम सदैव यस्तै रहिरहोस् भन्दै आज चाहिँ हाम्रो सुनिता बैनी सोनाम र समीर भाइलाई भेट्नलाई स्कुलमा जाँदै हुनुहुन्छ। दर्शकबिन खाजा लिएर, त्यो पनि सर्प्राइज। उहाँको एकदमै विचार ठुलो, मन ठुलो होइन, मेरो आफ्नो भाइहरू के गर्दैछन् कसो गर्दैछन् होइन भनेर चाहिँ मेन चाहिँ अझ हाम्रो सोनाम भाइको लागि चाहिँ भेट्नको लागि उहाँ चाहिँ स्कुलमा यसरी खाजा होइन के अब भाइ सानो भाइहरू होइन अब कोही छैन आफ्नो हेरविचार गर्ने स्कुलमा यताउता भनेर चाहिँ उहाँ खाजा लिएर चाहिँ जाँदै हुनुहुन्छ। र उहाँले यति धेरै केयर गर्नुभएको छ कि यति धेरै ख्याल गर्नुभएको छ आफ्नो भाइलाई, के छ कसो छ कस्तो छ अवस्था कस्तो छ, साह्रो गाह्रो के छ, दुःख पीडा के छ होइन भनेर चाहिँ उहाँले यसरी सर्प्राइज दिनुभएको छ। दर्शकबिन यो छोटो क्लिप हेर्नुहोस्, यो जस्ताको तस्तै।
अघिदेखि देखिरहेको थिएन।
Thank you.
हेर्न आए के के छ के?
Wow, lollipop.
अँ।
Happydent also. Oreo. Choco. Thank you too much.
तेरो ओरियो फेभरेट होइन?
मेरो ओरियो बिस्कुट देख्दा मेरो त ओरियो नै हो।
ओरियो नै हो होइन? के खाइस्?
दाइलाई कस्तो छ त दाइलाई?
हो उहाँले भाइले पनि सुनिता बहिनीले चाहिँ खाजा लगेर दिइसकेपछि यति धेरै खुसी हुँदै चाहिँ धेरै धेरै धन्यवाद है दिदी भन्दै भनेका छन्। हेर्नुहोस् एकदमै खुसी भएका छन् बिचरा भाइ, हाम्रो सोनाम भाइ होइन, बिचरा सानैमा आफ्नो बुवा आमाको माया नपाएका, बिचरा बुवा आमाको मायाबाट टाढा रहेका, बुवा आमा कस्तो के हो भन्ने कुरा थाहै नपाएका बिचरा साना भाइहरू अहिले सुनिता बहिनीको मायामा लट्ठै छन्। सुनिता बहिनीले आफ्नो बुवा आमाले भन्दा पनि धेरै माया गरेर चाहिँ उहाँ भाइ बहिनीलाई, उहाँ भाइहरूलाई चाहिँ उहाँले यति धेरै माया, यति धेरै प्रगाढ माया दिएर चाहिँ उहाँले चाहिँ आफ्नै भाइ साख्य भाइ जस्तो गरेर चाहिँ राख्नु भएको थियो। र अहिले भाइहरू चाहिँ लमजुङमा छन्, सुनिता बहिनी अर्कोतिर हुनुहुन्छ, उहाँहरू अर्कोतिर अहिले छुटेर बस्नु पर्दाको पीडा, त्यही भएर अहिले सुनिता बहिनी भेट्नलाई फेरि स्कुलमा यसरी सर्प्राइज दिनको लागि जानुभएको हो। दर्शकबिन सम्पूर्णलाई थाहा भएको कुरो यथा सम्पूर्णलाई थाहै छ, उहाँहरूको माया प्रेम, उहाँहरूको चाहिँ होइन सुनिता बहिनीको केयर, यति धेरै केयर छ भाइहरूप्रति होइन, र भाइहरूले पनि सुनिता बहिनीलाई यति धेरै माया, उहाँहरूको हेर्नु न हाँसो नै मिठो, मुस्कान नै मिठो उहाँहरूको सधैँभरि यो दिदीभाइको माया सधैँभरि यस्तै रहिरहोस्, यो माया प्रगाढ रहिरहोस्। सुनिता बहिनीले यति धेरै केयर गरेर खाजा लिएर स्कुलमा चाहिँ जानुभएको छ होइन, खाजा अब खाने बेलामा चाहिँ भाइहरूलाई भोक लाग्छ, भाइहरू खाजा चाहिन्छ भनेर चाहिँ जानुभएको छ। सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद। सुनिता बहिनी यस्तै नै सधैँभरि भाइहरूको केयर गर्नुहोला, माया गर्नुहोला भन्दै दर्शकबिन, आजको यो मेरो छोटो भ्लग म यही टुङ्ग्याउँछु। फेरि म अर्को नेक्स्ट भ्लग लिएर आउनेछु भन्दै see you next vlog, bye bye.